नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि पाल्पा सिमेन्ट कम्पनीको आइपिओ बिक्री खुल्ला हुने भएको छ। यस कम्पनीको आइपिओ आज बिहान 10 बजेदेखि तपाईहरूले भर्न पाउनुहुनेछ। सबैजनाले यस कम्पनीको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको वित्तीय अवस्था कस्तो छ, आइपिओ परेपछि कतिमा बेच्ने, यी सम्पूर्ण कुरा जान्नका लागि तपाईले भिडियो अन्तिमसम्म भने हेर्नै पर्छ। अब हामीले सबैभन्दा पहिला कम्पनीको बारेमा चर्चा गरौँ। पाल्पा सिमेन्ट कम्पनी 2063 सालमा स्थापना भएको कम्पनी हो भने यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका 11 मा रहेको छ। यस कम्पनीको कारोबार गर्ने स्थान पनि काठमाडौँ महानगरपालिका 11 मा नै रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 3 अर्ब 75 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँ नै रहेको छ र यस कम्पनीको चुक्ता पुँजी अहिले 3 अर्ब रुपियाँ रहेको छ भने आइपिओ बिक्रीपछि कम्पनीले 3 अर्ब 75 करोड रुपियाँ नै पुर्याउनेछ। यस कम्पनीको अब हामीले सबैभन्दा बढी सेयर स्वामित्व हुने प्रमोटरहरूको बारेमा चर्चा गर्नेछौँ, जसमध्ये रहेका छन् राजेश अग्रवाल। उनीसँग यस कम्पनीको सबैभन्दा बढी सेयर स्वामित्व रहेको छ। उनको 36.12% सेयर स्वामित्व हुन आउँछ। त्यसैगरी विष्णु कुमार अग्रवालको पनि 36.12% सेयर स्वामित्व हुन आउँछ भने त्यसैगरी एस अग्रवालको, त्यसैगरी शेखर कुमार अग्रवाल, सङ्गीता अग्रवाल, विनोद कुमार श्रेष्ठ, दीपक कुमार झा, प्रभा गोइन्का लगायतहरूको यस कम्पनीमा सेयर रहेको छ। राम्रै किता। यस कम्पनीको अध्यक्षमा रहेका छन् राजेश कुमार अग्रवाल भने कम्पनीको सञ्चालकहरूमा विष्णु कुमार अग्रवाल, स्वीटी कुमार अग्रवाल, त्यसैगरी एस अग्रवाल, त्यसैगरी सञ्चालकमा आरएससी कन्स्ट्रक्सन एन्ड इन्भेस्टमेन्ट कम्पनीको तर्फबाट प्रियन्सी अग्रवाल रहेका छन्। यसमा हामीले के देख्न सक्छौँ भने यो कम्पनीमा मारवाडी समुदायको बलि लगानी रहेको कम्पनी हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ र कम्पनीको वित्तीय अवस्था पनि हामीले ठिकै देख्न सक्छौँ। अब हेरौँ कस्तो रहेछ त भनेर। आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको प्रति सेयर नेटवर्थ बुक भ्यालु कति रहेछ भन्दाखेरि 130 रुपियाँ 13 पैसा रहेछ भने प्रति सेयर आम्दानी 1 रुपियाँ 31 पैसा रहेछ। त्यसै गरी बुक भ्यालु 130 रुपियाँ 13 पैसा रहेछ 2079-80 सालमा यस कम्पनीको। त्यसै गरी 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 132 रुपियाँ 49 पैसा रहेछ भने इपिएस भनेको 2 रुपियाँ 34 पैसा रहेछ र कम्पनी नाफामै गएको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ 25 पैसा रहेछ। अर्थात् यस कम्पनीले एक किता सेयरले 3 रुपियाँ 25 पैसा कमाउने रहेछ भने कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु भनेको 135 रुपियाँ 74 पैसा रहेछ। यसको वास्तविक मूल्य भनेको 135 रुपियाँ 74 पैसा हो। हामीले यसरी बुझ्न सक्छौँ र कम्पनी राम्रो नाफामा रहेको छ र कम्पनीको बोनस दिन सक्ने क्षमता भनेको अहिले रिजर्भबाट हेर्दाखेरि पनि 5% हाराहारी मात्र रहेको रहेछ। धेरै ठुलो चाहिँ यसले कम्पनीले बोनस तत्काल भने दिन सक्दैन र अहिले कम्पनीको रिपोर्टमा देखाइएको तथ्याङ्क अनुसारलाई हेर्ने हो भने पनि कम्पनी लङ टर्मका लागि भने त्यति धेरै राम्रो भने देखिँदैन र तपाईँले सर्ट टर्मका लागि भने आइपिओ बेचेर राम्रो मुनाफा भने कमाउन सक्नुहुनेछ। यस कम्पनीको पहिलो कारोबार भनेको 100 रुपियाँदेखि 300 रुपियाँभित्रमा नै हुनेछ। अहिले नेप्सेको पछिल्लो समय आएको कुरालाई हेर्ने हो भने चाहिँ यस कम्पनीको कारोबार भनेको माथिल्लो रेन्जमा 300मा नै हुने सम्भावना भने बलिरहन्छ र 300बाट पहिलो कारोबार हुन सक्छ। र कम्पनीको वित्तीय अवस्था ठिकठिकै भएको कारणले गर्दा पनि सप्लाई पनि ठिकठिकै भएको कारणले गर्दा यसलाई हामीले प्रति किता 1000 रुपियाँमा सजिलोसँग बेच्न सक्ने भन्ने देखिन्छ। अहिले बजारमा सिमेन्ट कम्पनीहरू घोरा, सोना, त्यसै गरी सर्वोत्तम र शिवम गरी 4वटा रहेका छन् र यो कम्पनी आउँदाखेरि 5वटा कम्पनी हुनेछन् र सिमेन्टको कम्पनी लगातार बजारमा आइरहेको भन्ने अवस्था छ। त्यो भइसकेपछि यो कम्पनी प्रति किता 1000 रुपियाँमा हामीले सजिलोसँग बेच्नेछौँ यो कम्पनीको आइपिओलाई। तपाईँसँग पनि आइपिओ पर्यो भने चाहिँ यस कम्पनीको होल्ड गरेर प्रति किता 1000 हाराहारीमा बेच्नु होला भन्ने मेरो आग्रह रह्यो। अब हामीले आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। आजदेखि पाल्पा सिमेन्ट कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ भने प्रति किता 100 रुपियाँको दरले आइपिओ निष्कासन गर्न कम्पनीले लागेको हो। यस कम्पनीले 75 करोड रुपियाँ बराबरको 75 लाख किता टोटलमा निष्कासन गरेको हो भने जसमध्ये स्थानीय बासिन्दालाई 18,75,000 किता बाँडफाँड भइसकेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीलाई 5,62,050 किता बाँडफाँड भएको छ। सामूहिक लगानी कोषको लागि भनेको 2,81,250 किता बाँडफाँड भएको छ। कर्मचारीलाई 2,81,250 किता बाँडफाँड भइसकेको छ भने यस कम्पनीले आजदेखि सर्वसाधारणका लागि 45 लाख किता लिएर आएको छ। आइपिओ बिक्री आज फागुन 12 गतेदेखि तपाईँले 15 गतेसम्म भर्न पाउनुहुनेछ भने आइपिओ बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र आइपिओ बिक्रीको सबै काम नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले गर्नेछ। यस कम्पनीको आइपिओ तपाईँले धेरै किता भर्नु परेन, 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ पर्ने भनेको यस कम्पनीमा 4,50,000 जनालाई 10-10 किताको दरले पर्नेछ र अहिलेको समयमा आइपिओ भर्नेहरूको सङ्ख्या हेर्ने हो भने 26 लाखभन्दा बढिरहेका छन्। त्यो भएको कारणले गर्दा पनि धेरैको हात खाली हुनेछ, तर 4,50,000 भनेको पनि राम्रै हो र तपाईँलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।